महानगरपालिकाले चाहिँ एउटा मलाई चाहिँ सानो भए पनि सहयोग गरिदिनु भएको भएर एकदमै ठुलो हौसला मिलेको छ।
सरहरूबाट म्यामहरूले सबै मिलाएर अब 40,000 दिनुभएको थियो।
मलाई महानगरपालिकाले दिएको पैसाले धेरै सहयोग भयो। अप्ठ्यारो परेको थियो त्यतिखेर, पसल पनि सजिलो भयो। मसँग मेसिन पनि छ, म लुगा पनि सिउँछु हैन।
यो पैसाले मेरो जीवनमा त भने त धेरै भूमिका खेलेको।
सहयोगले राम्रै गरिरहेको छु अहिलेसम्म। अब घर व्यवहार यताउता अलिअलि खर्च, घर खर्च चलिरहेकै छ व्यापार गरेर यस्तै।
धेरै नै राम्रो भयो। मेरो भित्रै कोठामा थियो, मैले बाहिर निकाल्न सफल भएँ हैन। अहिले अब यो मैले यहाँनिर भाडा तिरेर पनि मैले अलिअलि जोगाउन सक्छु।
हाम्रो कानुनी सल्लाहकारहरूलाई समन्वयन गराएर खर्च दिएर हामीले अदालतबाट हुनुपर्ने कामहरूलाई पनि महानगरले नै सहजीकरण गरेर गराइदिएको छ।
विराटनगर महानगरपालिकाले घरेलु हिंसामा परेका महिलाहरूको आर्थिक सशक्तिकरण र सामाजिक पुनर्स्थापनाका लागि सञ्चालन गर्दै आएको बिउपूँजी अनुदान कार्यक्रम अहिले प्रभावकारी बन्दै गएको छ। न्यायिक सहायता प्राप्त गरेका पीडित महिलाहरूलाई आय आर्जनसँग जोडेर आत्मनिर्भर बनाउने उद्देश्यले महानगरले यो कार्यक्रम सञ्चालन गरिरहेको छ। महानगरले घरेलु हिंसा न्यूनीकरणका लागि न्यायिक प्रक्रियासँगै पीडित महिलाको आर्थिक पहुँच अभिवृद्धि गर्ने नीति अवलम्बन गरेको छ। उपप्रमुख शिल्पा निराला कार्कीको नेतृत्वमा रहेको न्यायिक समितिमा दैनिकी रूपमा घरेलु हिंसा सम्बन्धी उजुरी आउने गरेको छन्। अधिकांश महिलाहरू श्रीमानबाट हुने हिंसा र पारिवारिक दुर्व्यवहारका कारण न्याय खोज्दै समितिमा पुग्ने गरेका छन्। हिंसापछि खान, बस्न र लगाउन समेत समस्या भोग्नुपर्ने अवस्था रहेका महिलाहरूलाई महानगरले न्यायिक सहायतासँगै आर्थिक रूपमा उभिन सहयोग गर्दै आएको छ। उजुरीको सुनवाई तथा कानुनी प्रक्रियामा सहजीकरण गरेपछि पुनर्स्थापनाका लागि बिउ पुँजी उपलब्ध गराउने गरिएको छ। महानगरपालिकाले हिंसा पीडित महिलाहरूको लागि न्यायिक निरूपणका लागि समेत खर्च सहयोग उपलब्ध गराउँदै आएको छ। विराटनगर महानगरपालिकाको कानुन तथा न्याय शाखा अनुसार आर्थिक वर्ष 2080-81 मा 26 जना, 81-82 मा 26 जना र चालु आर्थिक वर्ष 82-83 मा 38 जना गरी हालसम्म 90 जना महिलाले बिउ पुँजी अनुदान प्राप्त गरेका छन्। महानगरले न्यूनतम 5,000 देखि अधिकतम 50,000 रुपियाँसम्म अनुदान प्रदान गरेको छ। महानगरका 19वटै वार्डका घरेलु हिंसा पीडित महिलालाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरिएको छ। प्राप्त अनुदानबाट महिलाहरूले विभिन्न साना तथा घरेलु व्यवसाय सञ्चालन गरी जीवनकोपार्जन गरिरहेका छन्। विराटनगरको मुनालपथ क्षेत्रमा बिउपुँजी सहयोग पाएर विमला देवी बानियाले चटपटे व्यवसाय सञ्चालन गरिरहेकी छन् भने चुना कुमारी पोखरेलले चिया पसल सञ्चालन गर्दै आएका छन्। उनीहरूले महानगरको सहयोगले आर्थिक अवस्था सुधार भएको बताउँदै कार्यक्रमप्रति आभार व्यक्त गरेका छन्।
मेरो लागि धेरै धन्यवादको पात्र हो। मेरो लागि नगरपालिका मात्रै नभएर विराटनगरवासी पनि मेरो लागि चाहिँ मेरो छोरीको ज्यान बचाउन नै विराटनगरवासी।
मलाई महानगरपालिकाले दिएको पैसाले धेरै सहयोग भयो। अप्ठ्यारो परेको थियो त्यतिखेर, पसलमा पनि सजिलो भयो। मसँग मेसिन पनि छ, म लुगा पनि सिउँछु हैन। अनि सामानहरू मसँग सबै चिया पसलको आइटम सबै कुरो छ। मैले देखाएर नराखे पनि मेरो सबै आइटम छ, ल्याउँदै बेच्दै गर्छु। मलाई ठिकै छ। अहिले झन् यो आर्थिक वर्षमा पनि अझै मलाई अलिअलि दिनुभयो भने अलि झन् राम्रो, मलाई व्यवहारमा अलि सहज हुन्थ्यो, राम्रो हुन्थ्यो। यो पोहोरको आर्थिक वर्षमा पाइनँ, अगाडि 3 वर्ष भयो, 3-4 वर्ष हुन आँट्यो, 3 वर्ष त भयो होला सायद, 3 वर्ष अगाडि। फाइदा त मलाई यसबाट सबै मेन्टेन भएको छ, मलाई पसलबाट फाइदै छ नि, बाँचिरहेको छु। कमाएर ल्याउने कोही छैन। मलाई अहिलेको प्रमुख उपप्रमुख अहिले भइकन होइन, नागेश कोइराला र उपमेयर शिल्पा निरौला कार्की भइकन मलाई 30,000 सहयोग गर्नुभएको थियो। यो पसल त मेरो थुप्रै भयो, यहाँ 9 वर्ष भयो, बजारमा 6 वर्ष। अहिले मेरो छोरो बौद्धिक अपाङ्ग पनि छ, अपाङ्गपट्टिबाट पनि मलाई वर्षमा केही न केही अलिअलि सहयोग हुन्छ होइन। उहाँको पनि छोरोको पनि भत्ता आउँछ। मलाई अहिले सहयोगैको उसमा छ, मेरो कमाउने मान्छे छैन होइन, सहयोगैकै पात्र जस्तो लाग्छ मलाई चाहिँ। चाहन्छु म पनि अहिले एकल भएँ होइन, एकल महिला भएँ। दुईपल्ट मैले एकल महिलाको भत्ता पनि थापेँ होइन, लिएँ।
अनि त्यसमा पनि महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। म पनि नगरवासी भएर बसिरहेको छु। एउटा घर छैन मसँग होइन, 4 नम्बर वार्डमा अलिकता घर छ थोरै 7-8 धुर, यहीँबाट कमाएरै किनेको, चिया पसलबाटै किनेको।
मलाई चाहिँ नगरपालिकाले सहयोग गरिदिनु भएकोमा चाहिँ पहिले चाहिँ धेरै राम्रै भएको थियो। बिचमा त्यतिखेर मेरो नानी चाहिँ बिरामी भएको कारणले चाहिँ औषधि खुवाइराख्नु पर्ने भएको कारणले चाहिँ त्यतिखेर मलाई एकदमै नाजुक अवस्था भएको थियो। उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ मलाई केही राहत भएको थियो। बाहिर थियो ठेला पनि त्यतिखेर र राम्रै भएको थियो। अहिले चाहिँ बिचमा चाहिँ अलिकति यो पसलभित्र पसेकोले पसल बाटो हाइट भएर पसलभित्र आँगनमा भएकोले त्यति साह्रो पसल बाहिर नदेखिएको कारणले अलिकति गाह्रै छ भनौँ न, पहिलेको जस्तो सहज छैन। अलिकति चाहिँ राम्रो, पहिले चाहिँ धेरै राम्रो नै भएको थियो। बिचमा अब भित्र 2 वर्ष भयो पसलभित्र पसेको, पसेपछि अलिक गाह्रो छ, ठिकै छ, अहिले गरी खाइरहेको छ यसैबाट। यो पैसाले मेरो जीवनमा त भने त धेरै भूमिका खेलेको, जुन चाहिँ श्रीमान भएर पनि एकल महिला हुने र श्रीमान नभएर एकल महिला हुनेमा धेरै गाह्रो हुँदो रहेछ। श्रीमान भएर एकल महिलालाई चाहिँ धेरै नै गाह्रो, हेर्ने दृष्टिकोण हरेक कुरा गरी खान पनि धेरै समस्या भएको थियो। तर उहाँहरूले सहयोग गरिदिनु भएकोले चाहिँ अलिक सहजै भयो। र पनि अहिले पनि अलिकति केही यसो मलाई पैसै दिनुपर्छ भन्ने छैन, यहीँ बस्नको लागि कि बेरेन्ची कुर्सीहरू अलिकति सहयोग गरिदिनु भएको भए अलिक सहज हुन्थ्यो। अब पसल पनि भित्र छ, त्यो किन्नलाई पनि अब 3-3 जनाको परिवार पालिनु होइन, भाडा तिर्नु, कोठा भाडा तिर्नै पर्यो। छोरो अहिले 11मा पढ्दैछ, उसलाई पनि पढाउनै परेको छ।
महानगरले घरेलु हिंसाबाट प्रभावित महिलाहरूलाई बाख्रा पालन, सिलाइ कटाई, तरकारी तथा फलफुल खेती, चिया नास्ता पसल, चटपटे व्यवसाय, कस्मेटिक तथा ब्युटी पार्लर, किराना पसल, अगरबत्ती व्यापार, गाई पालन र बङ्गुर पालन लगायतका आयमूलक व्यवसायमा संलग्न गराउँदै आएको छ।
सहयोगले राम्रै गरिराखेको छु अहिलेसम्म। अब घर व्यवहार यताउता अलिअलि खर्च, घर खर्च चलिराखेकै छ व्यापार गरेर। यस्तै बेच्न चाहिँ अब पहिले चाहिँ अब सुरु सुरुमा चाहिँ त्यही हो, अब सब्जीहरू धेरै अलिक ल्याउने, हटिया हटिया जाने बेच्ने गरिराखेको थिएँ। अनि त्यस पछाडि एकैचोटि बिचमा गएर सासू मम्मी हुनुहुन्छ 75 वर्ष पुग्नुभएको, उहाँ साह्रै हुनुभयो, आइसियुमा लगेर राख्नु पर्यो उहाँ विराट टिचिङमा। अनि फेरि त्यस पछाडि लगत्तै फेरि त्यो सानो फुच्चेलाई त्यस्तो भयो यहीँ। अनि त्यहाँदेखि चाहिँ हटिया हटिया जान छोडेँ। अनि यहीँ शुक्रबार र बुधबार लाग्छ, यहीँ कुच्चा, सखर, खोर्सानी, प्याज यस्तै बेचिराखेको छु। अनि त्यो भएर पनि पुगेन। अनि दुईवटा छोरा छन्, तिनीहरूलाई पढाउनको लागि अनि आफै बोर्डिङमा पनि तल प्यारागन बोर्डिङमा हो त्यहाँ लागेर अनि काम गर्दै यिनीहरूलाई पढाइराखेको पनि छु। अनि यहाँ हटिया पनि गर्छु, बेलुका स्कुलबाट आएर अनि हटिया गर्छु, त्यसै गर्दैछु। सखर, कुच्चा, खोर्सानी, प्याज यस्तै सब्जीहरू, हजुर तरकारीहरू। मेरो धेरै बिजोग भएको थियो त्यतिखेर, काहीँ केही गर्नु के गर्नु के गर्नु भन्ने भइरहेको थियो। अनि कता जानु के गर्नु भन्ने मलाई धेरै टेन्सन भइरहेको थियो। त्यति सहयोग गरिदिनु भएकोमा म महानगरपालिका विराटनगरलाई धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ 2 वर्ष अगाडि सहयोग गर्नुभएको थियो, अनि 50,000 सहयोग गर्नुभएको थियो उहाँहरूले होइन। अनि मैले त्यतिले त पुगेन होइन, मैले चाहिँ अनि त्यसैमा फेरि ऋण लिएर, अब यो गाउँघरबाट ऋण लिएर त्यसैमा फेरि थपेर मैले यो बढाएको हो। धेरै नै राम्रो भयो। मेरो भित्रै कोठामा थियो, मैले बाहिर निकाल्न सफल भएँ होइन। अहिले अब यो मैले यहाँनिर भाडा तिरेर पनि मैले अलिअलि जोगाउन सक्छु। म होम सर्भिसिङहरू पनि जान्थेँ होइन, म जतिखेर बोलाउनु थियो त्यतिखेर होम सर्भिसिङहरू जान्थेँ होइन, बाहिर फेरि जान्थेँ। पार्लर त अब बन्द हुन्थ्यो, मान्छेहरू कोही फोनमा आउनु, कस्टमरहरू जस फोनको कन्ट्याक्टमा आउनुभयो भने गरिदिन्थेँ, नभए चाहिँ रुममै थियो, भित्रै थियो। अहिले बाहिर सटरमा निकालेको। म महानगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष शिल्पा म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई यति यहाँसम्म ल्याउनु भयो होइन, र अब हामीलाई मात्र नभएर अरूलाई पनि, अब हामी जस्तै महिलाहरू अझै हुनुहुन्छ नि त, उहाँहरूलाई पनि अझै बाहिर निकाल्न चाहिँ जरुरी नै छ। म यहाँ चाहिँ एकजना हाम्रो 2 नम्बर वार्डको यहाँ शर्मिला परियार म्याम भन्ने हुनुहुन्थ्यो, उहाँले नै हामीलाई महानगरमा यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ होइन, अब हामीलाई त केही पनि थाहा थिएन नि त यो सम्बन्धी त। अनि उहाँले यस्तो हुन्छ, उहाँ गएर म्यामलाई भेट्नु, तपाईँहरूलाई सहयोग गर्नलाई महानगरपालिका हुनुहुन्छ, तपाईँहरू जस्तो गर्ने खालकोलाई, जे होस् गर्ने खालकोलाई चाहिँ सहयोग गर्नलाई हुनुहुन्छ, थोरै तिनो दिनुहुन्छ, त्यहाँबाट आफ्नो व्यवसाय अलिक माथि लान सक्नुहुन्छ तपाईँहरूले भनेर भनेकाले मलाई थाहा भएको। अब म्यामलाई गएर भेट्यौँ, तल कानुन शाखामा पनि गयौँ। अब आफ्नो पार्लरको यो दर्ताहरू पनि हुनुपर्दो रहेछ होइन, विशेष चाहिँ प्यानमा दर्ता भयो, वार्डमा दर्ता भयो, नगरपालिकामा पनि सूचीकृत गर्नुपर्दो रहेछ। यस्तो सम्बन्धी त हामीलाई केही पनि थाहा थिएन नि त, अहिले पो अब थाहा छ यस्तो यस्तो हुन्छ भनेर थाहा छ। आगामी दिनमा चाहिँ हामीलाई योभन्दा बढी पनि सहयोग गरिदिनु भयो भने हामी अझै माथि पुर्याउँछौँ र हामी मात्रै भएर होइन, अरू महिलालाई पनि रोजगारी दिन सक्छौँ हामी।
मैले पैसा पाउनुको लागि चाहिँ अब शारदा म्यामहरूलेसँग होइन, अब मेरो घरमा स्थिति पनि थिएन त्यति साह्रो। अब मेरो श्रीमान बाहिरको बाहिरै होइन, बाहिरै बस्नुहुन्थ्यो, उता उतै बाहिर आउनु भएन। त्यही कारण तपाईँले अब एउटा अब जे भए पनि हामीले नगरपालिकादेखि दिन्छौँ पैसाहरू, के गर्नुहुन्छ भन्दा म सुँगुर पाल्छु म्याम भने नि त। अनि त्यहाँदेखि अब ठिकै छ, तपाईँलाई म उयो गरिदिन्छु, हामीले कति जति चाहिन्छ तपाईँलाई पनि कति जति सक्नुहुन्छ भन्दाखेरि हामी ठिकै छ 40सम्म माग अब हुन्छ होला, त्यतिसम्ममा दिन्छौँ भन्नुभयो। अनि 40,000 दिनुभएको थियो। अनि धेरै आज असारमा मागेँ, अनि कार्तिकमा दिनुभएको थियो। अनि सरहरूबाट म्यामहरूले सबै मिलाएर अब 40,000 दिनुभएको थियो। तर मैले होइन त्यो पैसा ल्याउने बित्तिकै 3टा ल्याएको थिएँ, तर मऱ्यो त्यो सुँगुरहरू। अनि के भएर मऱ्यो, मरेपछि फेरि मैले लगाएँ, दुई चारवटा लगाएँ। फेरि अहिले अब तल यहाँ तल चाहिँ फारममा अब मिलाउँदैछु, त्यहाँ अब त्यतै पाल्नु भनेर। यहाँ चाहिँ 4वटा छ भर्खर सानो सानै, अनि अब पाल्नु पर्ने छ यहाँ फेरि अब, किनभने फोहोर पनि हुन्छ होइन, धेरैवटा हुँदैन पनि। अनि सानो सानै दुईवटा ल्याएको छु, अर्को दुईवटा चारवटा छ। अब बिस्तारै फेरि गर्छु होला, अब खोरहरू अलिक राम्रो बनाएर पाल्छु होला। अरू अब राई लिम्बूको त त्यही हो, अब खसी बाख्रा पनि त्यति साह्रो अब हामीले फाप्दैन क्या, नफापेपछि मलाई त्यही अहिले अब सुँगुरबाटै उयो गर्नु भनेर मैले सुरु गरेको थिएँ। तर दुईवटा चाहिँ मऱ्यो। अब त्यो सासी जाति हो होइन, अब सासी जाति त अब मलाई अब त्यति साह्रो दबाईहरू दिएँ, डक्टरहरूलाई लिएँ, तर मऱ्यो। अहिले चाहिँ मलाई अब 4वटा छ, 4वटामा अब थप्छु फेरि, अनि खोरहरू बनाउँछु, खोरहरू बनाएर चाहिँ राम्रै अब तरिकाले फेरि लाउँछु। सर अलिकति अब चाहिँ फार्ममा चाहिँ 4-5वटा छ। सुरु त मैले दुईवटा किनेको, दुईवटामा मरिगयो, अनि फेरि दुईवटा ल्याएँ, अनि दुईवटा चाहिँ राम्रै भयो। अब यो अहिले 4वटा लगाइरहेको छु भर्खरै। म पनि अब त्यस्तै यता उतै नानी यत्रै मेरो नानी छ होला, योभन्दा यो नानीभन्दा अलिक सानो। त्यतिखेर मेरो स्थिति कमजोरी थियो क्या। अब मेरो श्रीमानले अब यहाँ बस्दा बस्दै उल्टै मुद्दा लगाइदिनु भयो। अनि मुद्दामा फेरि मैले पनि लगाएको रहेछु। अनि उसले घरमा बस्ने होइन छोरी मान्छेले त्यसो घरमा अब श्रीमती हुँदा हुँदा अर्को बाहिर ल्यायो, अनि मलाई त्यो छैन भनेर मुद्दा लगाइदियो उल्टै। अनि मैले पनि त्यो प्रशासन उता उसमा मुद्दा लाएँ मैले पनि, अब अंशभन्दा भने के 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 गर्यो, के के मलाई त उल्टाइलो के के गर्यो त्यो उयोहरूले, त्यो उनीहरूको कुरा मिल्यो होला, मलाई उल्टै त्यस्तो उयो भएर मैले पनि लगाइदिएँ। अंश मुद्दामा चाहिँ मैले यस्तो यस्तो भयो म्याम भन्दाखेरि ल तपाईँले अब के गर्नु सक्नुहुन्छ, त्यहीबाट चाहिँ खासमा मलाई दिनुभएको होइन। के गरी खाने, मेरो कामहरू पनि छैन, मेरो अब एउटा छोरा छ म्याम भन्दाखेरि उहाँले सबै त्यो पैसा चाहिँ दिनुभएको खासमा होइन। गरी खानु जे गरे अब दोकान गरी खाने कि के सुँगुर बाख्रा के तपाईँको इच्छा छ भनेर दिनुभएको त्यो पैसा चाहिँ। अब मेरो श्रीमानबाट चाहिँ त्यस्तै भइहालेँ, ल तपाईँले एउटा के गरी खानु भनेर दिनुभएको यो खास चाहिँ। कागजहरू त्यही मेरो कागज त्यहीँ थियो सर, त्यस्तो अब नगरपालिकादेखि नै सबै मिलाइदिनु भएको यस्तो कागजहरू चाहिँ। अब त्यो मुद्दा मेरो नाम चलिरहेको थियो होइन मुद्दामा, अनि यस्तो यस्तो भएको रहेछ भनेर उहाँहरूले सबै मिलाइदिनु भयो। अनि नागरिकता फोटोकपीहरू सबै दिनुभएको थियो। त्यही कारणले मैले उता त्यो सबै म्यामहरूले गरिदिनु भएको। उहाँहरू त अब धेरै धेरै अब धन्यवाद दिन्छु। अस्ति मैले यो मङ्सिरमा होला हाम्रो कार्यक्रममा बोलाउनु भएको थियो उहाँहरूलाई। अब यस्तो यस्तो सबैजनालाई अब 15-20 जना जति आउनुभएको थियो, यस्तो अब सबैले पनि अब यस्तो यस्तो गर्दैछु यस्तो गर्दैछु भन्नुभएको थियो। मैले चाहिँ अब मेरो चाहिँ दुईवटा मऱ्यो, त्यहाँदेखि अब बिस्तारै पाल्दैछु भने सबैले। उहाँहरू सबैजना म्यामहरू आउनुभएको त्यतिखेर नगरपालिकामा बोलाएको, त्यहाँ आयौँ सबैजना नै। अब त्यस्तै अब के के गरी खानेहरूलाई सबैलाई अब दिनुभएको थियो। मैले अब त्यतिखेर पनि यस्तै आएर म उहाँहरूलाई अब त्यस्तै राम्रो छ, अब पनि अब बिस्तारीमा गर्छु, सकेको छुइनँ अहिले होइन। अब मैले अब गर्नु त अब खोजेको, गर्नु खोज्दा अब मरिगयो, अब मरिगयो नै भयो। त्यहाँदेखि म पाल्दैछु म्याम भने क्या म्यामहरूलाई, अब पाल्छु बिस्तारै। शिल्पा म्याम अनि सरहरू सबैजनालाई मलाई गरिदिनु भएको धेरै धेरै धन्यवाद छ होइन। अहिले मैले केही गर्नु त सकिनँ, त्यही भए पनि त्यति दिनुभयो धेरै धेरै। मेरो त धेरै कामहरू सबै थोक नै गरिसकेँ। अब त्यो सुँगुर पालन गरेँ, कुखुराहरू पनि पालेँ मैले होइन, तर मऱ्यो किन किन के भएर यो लोकल कुखुराहरू पनि मऱ्यो, सबै सुँगुरहरू पनि के भयो, तर पालिरहेको छु अहिले। अब यहाँ हेर्नुपर्छ सर अनि म्यामहरू उताबाट उता पनि लाउँदैछु, अब म बिस्तारै गर्छु सर।
विगत एक वर्षदेखि चाहिँ केही गर्नुपर्छ भन्ने एउटा भावनाले ब्युटी पार्लर चाहिँ खोल्ने सोच बनाएको थिएँ। अनि अब सानो भर्खरै स्टार्टिङ चाहिँ गरेँ, तर पनि अब एकदमै गाह्रो आर्थिक रूपमा चाहिँ होइन, गाह्रो भएको भएर चाहिँ अनि महानगरपालिकाले चाहिँ एउटा मलाई चाहिँ सानो भए पनि सहयोग गरिदिनु भएको भएर एकदमै ठुलो हौसला मिलेको छ। अझ समाजको लागि एकदमै राम्रो सेवाहरू उपलब्ध गराउनेछु, अझै राम्रो गरेर अगाडि बढ्नेछु भनेर एकदमै ठुलो प्रेरणा हौसला मिलेको छ। जति सहयोग गर्नुभएको छ होइन, एकदमै धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महानगरका अनुसार न्यायिक निर्णयपछि पीडित महिलालाई समाजमा सम्मानपूर्वक पुनर्स्थापित गर्दै आर्थिक रूपमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ बिउपूँजी कार्यक्रम निरन्तरता दिएको छ।
हामी निर्वाचित भएर आए पश्चात उपप्रमुख चाहिँ नै न्यायिक समितिको संयोजक हुने प्रावधान रहेको छ र हामी काममा मुद्दाहरू आइरहँदाखेरि मैले सरसर्ती हेरिरहँदाखेरि चाहिँ नि हामी जनप्रतिनिधि जनतासँग प्रत्यक्ष जोडिने र जनताको हरेक मर्मलाई चाहिँ नि एकदम तलसम्म पुगेर हेर्नुपर्ने हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि चाहिँ नि मैले यो जति पनि हामी काममा मुद्दाहरू आउँछ त्यो मुद्दालाई चाहिँ नि मुद्दा फर्चोट गर्ने मात्रै नभएर यसको चाहिँ नि रुट कज के हो त, के कारणले चाहिँ नि त्यो मुद्दा पर्यो, त्यो समुदायमा यस्ता मुद्दाहरू यस्ता केसेसहरू कति आउँछ, यसलाई चाहिँ सधैँको लागि हामीले निरूपण गर्न के गर्न सकिन्छ भनेर खोज्दै जाँदाखेरि बढीभन्दा बढी मुद्दाहरू चाहिँ नि आर्थिक अभावका कारणहरूले घरमा झैझगडा हुने, हिंसा हुने हैन, अनि त्यसपछि कतिपय कुराहरू चाहिँ उहाँहरूलाई काउन्सिलिङको अभावका कारणले पनि उहाँहरूमा हिंसा हुने, त्यस्ता मुद्दाहरू हामी कहाँ आउन थालेपछि विराटनगर महानगरपालिकाले एउटा हिंसा निवारण कोष जुन चाहिँ नि म निर्वाचित भएर अहिले मैले पहिलो फाइल साइन गरेकै हिंसा निवारण कोष स्थापना भनेर गरेको थिएँ। त्यो चाहिँ यहाँका जति पनि हिंसा पीडितहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको मुद्दा सँगसँगै उहाँहरूलाई चाहिँ सर्टेन बजेट दिएर उहाँहरूलाई एउटा काममा उहाँहरूलाई इङ्गेज गराउने र त्यहाँबाट आय आर्जन गरिसक्दाखेरि चाहिँ जब घरमा इन्कमको सोर्सेसहरू बढ्न थाल्यो, श्रीमान श्रीमती घर परिवार बिचको चाहिँ एउटा सम्बन्ध पनि सुमधुर हुन थाल्यो। र कानुनले उपप्रमुखलाई सबै अधिकार दिएको छैन, तर त्यो अधिकार नपाएको चाहिँ समग्र जनताले थाहा छैन। उहाँहरू चाहिँ महानगरमा आइसकेपछि हाम्रो सबै समस्या समाधान हुन्छ भनेर आउनुहुन्छ र हामी कहाँमा एक महिना दुई महिना त्यो मुद्दाको सबै प्रक्रियाहरू पुरा गर्दाखेरि उहाँहरूले थाहा पाउनुहुन्छ कि यसको समाधान चाहिँ महानगरबाट नहुने, यसको लागि चाहिँ हामीले अदालतमा जानुपर्ने र फेरि उहाँहरूलाई त्यहाँनिर एउटा ठुलो जटिलता उत्पन्न हुने भएको कारणले गर्दा त्यही हिंसा निवारण कोषको चाहिँ हामीले दायरा फराकिलो बनाएर अदालतसम्म उहाँहरूको पहुँच चाहिँ महानगरले नै पुर्याइदिने, उहाँहरूलाई वकिलहरूको खर्चदेखि लिएर अदालतमा सहजीकरण गरिदिने, हाम्रो कानुनी सल्लाहकारहरूलाई समन्वयन गराएर खर्च दिएर हामीले अदालतबाट हुनुपर्ने कामहरूलाई पनि महानगरले नै सहजीकरण गरेर गराइदिएको छ। र त्यो सँगसँगै पीडितहरू बिरामी हुनुहुन्छ भने विराटनगर महानगरपालिकाको न्यायिक समितिले चाहिँ त्यसको उपचार पनि गराइदिएको छ। त्यो सँगसँगै उहाँको घर परिवार सासू ससुराहरूलाई काउन्सिलिङ गर्नुपर्ने अवस्था आएको बेलामा महानगरपालिकाले नै गएर काउन्सिलिङ पनि गरिदिने। यसले गर्दा चाहिँ नि समस्यालाई हामीले सधैँको लागि त्यसको जराबाट उखाल्नको लागि विराटनगर महानगरपालिकाको न्यायिक समितिले निरन्तर काम गर्दै आएको छ।
बिउपूँजी कार्यक्रम महानगरभित्र कतिको प्रभावकारी र यस कार्यक्रममा जोड्न के कस्ता प्रावधान छन् लगायत महानगरले के कतिसम्म आर्थिक सहयोग गर्दै आएको छ भन्ने विषयमा महानगरका कानुन शाखा प्रमुख शारदा थपलियासँग हामी बुझेका छौँ।
यो के हो भने एकल महिलालाई दिने भन्ने होइन, यो चाहिँ लैङ्गिक हिंसा पीडित महिला तथा पुरुषलाई फेरि यसरी बुझ्नु पर्यो। अनि त्यो चाहिँ कस्तो भने हिंसाजन्य घटनामा घर निकाला भएका, हैन, परिवारबाट एक्लै भएका, औषधि उपचार गर्नुपर्ने अवस्था भएका तर केही उपाय नभएका, यस्ताहरूलाई चाहिँ हामीले पहिलो 1 नम्बरमा हामीसँग मुद्दा परेका, 2 नम्बरमा सचिवालयले पनि त्यस्तो कुनै चाहिँ उपप्रमुखज्यूको सचिवालयले पनि कुनै त्यस्तो सबै पत्ता लाएर पठाएछ भने त्यो, अनि महिला बालबालिकासँग जोडिएर ठोकिएर आएको, अनि ओसिएमसीसँग ठोकिएर आएको, त्यहाँ त घाउ जाँचको लागि दुनियाँ आउँछ नि त, हो त्यस्तो केसहरूलाई 3-4वटा क्याटेगोरीमा हामी दिन्छौँ। एउटा व्यवसाय सुरु गर्न, अर्को न्यायिक र कानुनी लडाइँ लड्नु पर्यो भने परिवारसँग त्यस्तो लड्नु पर्यो भने त्यसको लागि, अर्को उपचार गर्नुपर्ने अवस्थाको छ भने त्यसको लागि, र अर्को तत्काल उसलाई केही गर्नुपर्ने छ, तालिम सालिम केहीमा पर्फेक्ट बनाउनु पर्ने छ भने त्यसको लागि गरेर यसरी हामीले चाहिँ दिने गरेका छौँ। मलाई लाग्छ यो धेरै प्रभावकारी छ र राहतको महसुस पनि गर्नुभएको छ हिंसा पीडित व्यक्तिहरूले। यो चाहिँ बढी चाहिँ अब अलिकति यो दक्षिणी बेल्टबाट आउनुहुन्छ क्षेत्रगत हिसाबमा हेर्दा। अर्को हिसाबले हेर्दाखेरि यहाँ अलिक पढालेखा सम्भ्रान्त परिवारको चाहिँ नआउने भन्ने होइन, यद्यपि उहाँहरूलाई हामीले बिउपूँजी उपलब्ध गराएका छैनौँ। एकदम यो मादक पदार्थ लागु औषध सेवन गरेर पीडित भएकाहरू बढी आउने गर्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ हामीले यो क्षेत्रमा काम गर्ने अन्य एनजिओहरूसँग पनि समन्वय गरेर सुरक्षित आवास गृहमा राख्नेदेखि अन्य मैले अघि जुन उल्लेख गरेँ त्यो हिसाबको चाहिँ सेवाहरू प्रदान गर्ने गरेका छौँ। र घरेलु हिंसा, विशेष गरेर घरेलु हिंसा पीडित महिला तथा पुरुष आउनुहुन्छ। पुरुषलाई पनि हामीले 3 जनालाई यो लैङ्गिक हिंसा निवारण कोषबाट चाहिँ बिउपूँजी उपलब्ध गराएका छौँ। 2 जनालाई सिटी रिक्साको लागि र 1 जनालाई किराना पसलको लागि उपलब्ध गराएका छौँ। यो चाहिँ बढीमा हाम्रो त्यो कार्यविधि छ, बढीमा 50,000 दिने गरेको छ। अब कम त कसैलाई 4,000को औषधि पनि गरिरहेछौँ होइन। र 50,000 चाहिँ एकदमै कम रेयर, जस्तै कसैले म गाई पाल्छु भन्नुभयो भने अब गाई त अहिले आउँदैन थोरै पैसाले, अनि कसैले सिटी रिक्सा चलाउँछु सेकेन्ड ह्यान्ड किन्छु भन्नुभयो भने पनि अब कम्तीमा पनि 1.5 देखि 2 लाख पर्दो रहेछ। अनि हो त्यस्तोलाई चाहिँ अब अलिकति 50,000 त्यस्तो पैसा दिएको छ, नभए चाहिँ हामीले 20,000, 30,000, 10,000, 13,000, 40,000 यसरी दिने गरेका छ। यो चाहिँ हामीले के गरेका छौँ भने जहाँबाट हामीलाई यस्ता खालका मुद्दाहरू बढी आएका छन् त्यो एरियामा गएर त्यो क्षेत्रमा गएर वडा स्तरीय चाहिँ कानुनी साक्षरता कार्यक्रम पनि राख्ने गरेको छ र त्यहाँ एउटा क्लास चाहिँ यसरी महानगरले उपलब्ध गराउने चाहिँ सेवा सुविधाको विषयमा पनि राख्ने गरेको छ। र त्यहाँ आउनुहुने व्यक्तिले अरू धेरैजनालाई सुनाउनुहुन्छ। त्यस्तै गरेर हामीले विद्यालयका चाहिँ शिक्षक शिक्षिकासँग पनि यो कानुनी साक्षरता भनेर कार्यक्रम राख्यौँ। त्यहाँ पनि हामीले हाम्रो महानगरले उपलब्ध गराउने सेवा सुविधाको विषयमा चाहिँ कुरा राख्यौँ। गरेर यसरी चाहिँ हामीले सचेतनामूलक कार्यक्रमबाट चाहिँ उहाँहरूलाई चाहिँ सूचना गर्ने, सुसूचित गर्ने गरेका छौँ।
स्थानीय तहको यो पहलले घरेलु हिंसा पीडित महिलाको जीवन स्तर सुधार गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले न्यायिक क्षेत्र मार्फत सञ्चालनमा ल्याएको बिउपूँजी कार्यक्रम सरोकारवाला माझ निकै प्रशंसनीय र प्रभावकारी कार्यक्रमको रूपमा स्थापित भएको छ। निर्वाचित भए लगतै महिला हिंसा न्यूनीकरण, पीडितको संरक्षण तथा आर्थिक सशक्तिकरणलाई प्राथमिकतामा राख्दै उनले यो कार्यक्रम अघि बढाएकी हुन्। नेपालभरका स्थानीय तहहरूमध्ये विराटनगर महानगरपालिकाको यो कार्यक्रम उदाहरणीय र उत्कृष्ट अभ्यासका रूपमा हेरिएको छ। महानगरको कानुन शाखामा दर्ता भएका उजुरीका आधारमा लैङ्गिक हिंसामा परेका महिलाहरूलाई अदालतमा मुद्दा दर्तादेखि कानुनी प्रतिनिधित्वका लागि अधिवक्ताको व्यवस्था समेत गरिदिने गरेको छ। साथै मुद्दा प्रक्रियामा लाग्ने आवश्यक खर्च समेत महानगरले नै बेहोर्दै आएको छ। यसबाहेक हिंसामा परेका महिलाहरूको स्वास्थ्य उपचारका लागि सहयोग, एकल महिलाहरूको आर्थिक सशक्तिकरणका लागि सामूहिक उद्यममा लगानी गर्न 1 लाख रुपियाँसम्म सहयोग तथा अपाङ्गता भएका व्यक्तिहरूलाई समेत आवश्यक सहयोग प्रदान गर्दै आएको छ। महिलाको आत्मनिर्भरता, न्यायमा पहुँच र सामाजिक सुरक्षालाई बलियो बनाउन उद्देश्यले सञ्चालन गरिएको बिउपूँजी कार्यक्रमको चौतर्फी प्रशंसा भइरहेको छ। महानगरवासीहरूले यसलाई सामाजिक रूपान्तरण र महिला सशक्तिकरणका लागि महत्त्वपूर्ण तथा स्वागतयोग्य कदमका रूपमा लिएका छन्।